आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। कसरी अल्सर हुन्छ, यसको उपचार के कस्तो रहेको छ त? पाचन प्रणालीको भित्री सतहमा एक प्रकारको घाउ वा क्षति हुनुलाई चिकित्सकीय भाषामा अल्सर भनिन्छ। पेटमा म्युकस नामक गाढा तरल पदार्थ हुन्छ, जसले पेटमा उत्पादन हुने हाइड्रोक्लोरिक एसिडबाट पेट वरपरको भित्तालाई जोगाउँछ। यो एसिड खाना पचाउन महत्त्वपूर्ण छ, तर यसको मात्रा बढी भए वा म्युकससँग सन्तुलन बिग्रिए पेट वा आन्द्रामा घाउ बन्छ। यो समस्या आमाशय, माथिल्लो पेट, सानो आन्द्राको पहिलो भाग ड्युडेनम वा ठुलो आन्द्रामा देखिन सक्छ। सानो आन्द्रामा अल्सर सबैभन्दा बढी देखिन्छ, तर आमाशयको अल्सरले क्यान्सरको जोखिम बढाउँछ। नेपालमा कति सामान्य छ त? नेपालमा अल्सरका केस बढ्दो देखिन्छ, तर यो रोग बढेको भन्दा पनि पहिचान बढेको हो। पहिले इन्डोस्कोपी र कोलोनोस्कोपी सेवा सीमित थियो, मानिसहरूलाई रोगबारेमा थाहा हुँदैन थियो। अहिले यी सेवा देशभर उपलब्ध छन् र ग्यास्ट्रोलोजिस्टको सङ्ख्या पनि बढेको छ। अस्वस्थ खानपान र विषादी प्रयोगले क्यान्सर र आइबिडी, इन्फ्लेमेटरी बावल डिजिजका केस बढेका छन्। पहिले 1970मा आइबिडीका एक दुई केस मात्र थिए भने अहिले यस्ता केस दैनिक देखिन्छन्। अल्सर कुन कुन ठाउँमा देखिन्छ? अल्सर आमाशय, सानो आन्द्राको पहिलो भाग ड्युडेनम, ठुलो आन्द्रा वा कहिलेकाहीँ खाद्यान्न नलीमा हुन्छ। ड्युडेनमा अल्सर सबैभन्दा बढी देखिन्छ, किनभने यो भागमा एसिडको प्रभाव बढी पर्छ। आमाशयमा भए क्यान्सरको जोखिम हुन्छ। ठुलो आन्द्रामा आइबिडी, टिबी वा क्यान्सरले अल्सर बनाउँछ। अल्सर कसरी हुन्छ त? अल्सरका धेरै कारणहरू छन्। मुख्य कारण पेटमा उत्पादन हुने हाइड्रोक्लोरिक एसिड हो। यो ग्यास्ट्रिक रसमा hydrochloric acid, sodium chloride र पोटासियम क्लोराइड मिसिएको हुन्छ। यो एसिडले खाना पचाउने ब्याक्टेरिया नष्ट गर्ने र प्रोटिन पचाउने इन्जाइम सक्रिय बनाउँछ। तर जब यो एसिडको मात्रा धेरै हुन्छ, यसले पेट वा सानो आन्द्राको भित्तालाई हानि पुर्याउँछ, जसले घाउ बनाउँछ। अर्को प्रमुख कारण Helicobacter pylori, H pylori bacteria हो। यो ब्याक्टेरियालाई डाक्टर वारेन र मार्शलले पत्ता लगाएका थिए। यो पेटमा रहेर ग्यास्ट्रिकको मात्रा बढाउँछ, जसले म्युकस तहलाई कमजोर बनाउँछ। सुरुमा पेटमा रातो घाउ जस्तो देखा पर्छ, जुन बिस्तारै बिमरा बन्छ र अन्तमा अल्सर हुन्छ। यो ब्याक्टेरिया दूषित खाना वा पानीबाट सर्छ। सबैमा यो ब्याक्टेरियाले अल्सर निम्त्याउँदैन, तर जोखिम बढ्छ। लक्षण हल्का भएकाले सुरुमा पहिचान गाह्रो हुन्छ। यसबाहेक दुखाइ कम गर्ने औषधिहरू जस्तै आइबुप्रोफेन र एनएसएआइडिजको लामो प्रयोगले ग्यास्ट्रिक र अल्सर निम्त्याउँछ। धुम्रपान, अत्याधिक मदिरापान, चिल्लो वा मसालेदार खाना, खाली पेट बस्ने र मानसिक तनावले ग्यास्ट्रिक सुरु हुन्छ। यस्ता समस्यालाई व्यवस्था गरे आन्द्रामा घाउ बन्छ। तनावका कारण धेरै मानिस अल्सरबाट पीडित छन्। धेरैले पेट दुखेपछि चिकित्सकको सल्लाह बिना औषधि खान्छन्, जसले उपचारमा ढिलाइ हुन्छ। लिभर सिरोसिस भएका वा अत्याधिक मदिरा सेवन गर्नेमा जोखिम बढी छ। क्यान्सर, ग्लुटेन असहनशीलता, celiac disease, inflammatory bowel disease, IBD, क्षयरोग, टिबी वा दूषित खाना वा पानीबाट हुने संक्रमणले पनि अल्सर हुन्छ। आमाशयमा क्यान्सर भए अल्सर देखिन्छ। सानो आन्द्राको क्यान्सर दुर्लभ तर आक्रामक हुन्छ। ठुलो आन्द्रामा आइबिडीले वा टिबीले अल्सर बनाउन सक्छ। सानो आन्द्राको अन्तिम भाग इलियममा टिबीले अल्सर बनाउन सक्छ। अल्सरका लक्षणहरू के के हुन् त? अल्सरको लक्षण गम्भीरतामा निर्भर पर्छ। सामान्य लक्षणमा पेट दुखाइ, विशेष गरी खाली पेटमा, बान्ता, पेट फुल्ने वा भारी हुने, छाती पोल्ने हुन सक्छ। गम्भीर अवस्थामा रक्तअल्पता, एनिमिया, गाढा वा कालो दिशा, दिशा वा बान्तामा रगत वा मुखबाट रगत आउने हुन सक्छ। क्यान्सर भए खाना नरुच्ने, थोरै खाएर अघाउने, तौल घट्ने, दिशामा लुकीको रगत देखिन्छ। 50-55 वर्षका उमेरका व्यक्तिहरूमा यस्ता लक्षण रेड फ्ल्याग साइन हुन्, जसले तुरन्त जाँचको आवश्यकता देखाउँछ। यस्ता लक्षणले पाचन प्रक्रिया कमजोर बनाउँछ र समयमै उपचार नगरे ज्यानलाई खतरा हुन्छ। जटिलता के कस्ता छन् त? यदि अल्सरको समयमै पहिचान र उपचार भएन भने गम्भीर जटिलता देखिन्छ। आन्तरिक रक्तस्राव, बान्ता वा दिशामा रगत र क्यान्सरको जोखिम बढ्छ। सानो आन्द्राको अल्सर व्यवस्था गरे आन्द्रा फुट्न सक्छ, जुन आपतकालीन अवस्था हो। क्यान्सर फैलिए उपचार गाह्रो हुन्छ। यस्ता जटिलताले पाचन प्रणालीलाई कमजोर बनाउँछ र स्वास्थ्यमा दीर्घकालीन असर गर्छ। अल्सरको पहिचान कसरी गर्ने? अल्सर पत्ता लगाउन इन्डोस्कोपी गरिन्छ, जसले पेट वा आन्द्राको अवस्था देखाउँछ। यदि रातो देखियो भने त्यो इरोजन हो र 5 mm भन्दा ठुलो घाउ भए अल्सर भएको बुझिन्छ। ठुलो आन्द्राका लागि कोलोनोस्कोपी गरिन्छ। गम्भीर लक्षण देखिए बायोप्सीले घाउको नमुना जाँच गरी ग्यास्ट्रिक क्यान्सर वा टिबी हो भनेर पत्ता लगाइन्छ। रगत वा दिशा जाँच पनि गरिन्छ। अघि उल्लेख गरिएको रेड फ्ल्याग लक्षण भए तुरन्त इन्डोस्कोपी वा कोलोनोस्कोपी आवश्यक हुन्छ। अल्सरको उपचार के कस्तो छ त? अल्सरको उपचार यसको प्रकार, स्थान र गम्भीरतामा निर्भर गर्छ। समयमै पहिचान भए पूर्ण रूपमा निको हुन्छ। यदि एच पाइलोरी ब्याक्टेरियाले अल्सर भएको हो भने एन्टिबायोटिक्स र एसिड घटाउने औषधि जस्तै ओमेप्राजोल 1-2 हप्ता खाँदा निको हुन्छ। ग्यास्ट्रिक अल्सर भए एन्टासिड्स वा H2 blocker रेनिटिडिनले एसिड नियन्त्रण गर्छ। इन्फ्लेमेटरी बाउल डिजिज आइबिडी भए मेसालामिन, एजाथियोप्रिन, मोनोक्लोनल एन्टिबडी वा इम्युनोमोडुलेटर औषधि प्रयोग हुन्छ। टिबी भए 6देखि 9 महिना।
यसको औषधि खानुपर्छ। लिम्फोमा भए केमोथेरापीले पूर्ण निको हुन्छ। गम्भीर अवस्थामा जस्तै रक्तस्राव, आन्द्रा फुट्ने वा क्यान्सर भए शल्यक्रिया आवश्यक हुन्छ। अल्सर निकाल्ने वा प्रभावित भाग काटिन्छ। क्यान्सर समयमै पत्ता लाग्ने सर्जरी, केमोथेरापी वा रेडियोथेरापीले निको हुन्छ, तर ढिलो भए फैलिएर उपचार गाह्रो हुन्छ। उमेर बढी भएका र रगत आउने केसमा भने निको हुने सम्भावना कम हुन्छ, तर युवामा नतिजा सकारात्मक हुन्छ। बान्ता गर्दा रगत आउने, दिशा कालो आउने भएमा तुरन्त उपचार आवश्यक हुन सक्छ। यसका रोकथामका उपायहरू के के रहेका छन् त? मसालेदार, चिल्लो वा अमिलो खाना कम खाने र तरकारी, फलफुल र फाइबरयुक्त खाना बढी खाने, नियमित समयमा खाना खाने, खाली पेट नबस्ने र थोरै मात्रामा बारम्बार खाने बानी बसाल्ने, तनाव घटाउन योग, ध्यान र व्यायाम गर्ने, धुम्रपान र मदिरा पूर्ण रूपमा त्याग्ने, किनभने यिनले अल्सरको जोखिम बढाउँछ। दुखाइ कम गर्ने औषधि चिकित्सकको सल्लाहमा मात्र खाने, सफा पानी र खाना प्रयोग गर्ने, पानी उमालेर खाने र खाना राम्रोसँग पकाएर खाने, नेपाली शैलीको खानपान अपनाउने, पश्चिमी शैलीका खाना जस्तै प्रशोधित खानेकुरा खाने बानी हटाउने, पर्याप्त पानी पिउने र नियमित निन्द्रा लिने, क्यान्सरबाट बच्न पोलेको वा भुटेको मासु कम खाने। जेनेटिक कारणले क्यान्सर भए पनि जीवनशैलीले धेरै असर गर्छ। 50 वर्षमाथिका व्यक्तिले नियमित स्वास्थ्य जाँच गराउने, विशेष गरी लक्षणदेखि इन्डोस्कोपी र कोलोनोस्कोपी गराउने। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचार।